सँगसँगै यो वर्ष पनि धेरै मिहिनेत गरेका थियौँ अनि नाम पनि राम्रै थियो, नक्कली भिनाजु 1 2 ब्रान्च बनिसकेको। अनि यो वर्ष चाहिँ एकदमै राम्रो हुन्न कि हुन्न कि हुन्न कि भन्ने धेरै टेन्सन थियो होइन।
हजुर, टेन्सन चाहिँ अब दूर भइसकेको छ।
अहिले चाहिँ अब 20 घन्टामै अब 4 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ र ट्रेनिङमा पनि प्रवेश गरेको छ।
नातिकै यो उमङ्ग टिभी लिएर आएको रहेछौ। अब हामी रायमाझी परिवारलाई यसो गरी धेरै धेरै चिनाएकोमा धेरै धेरै धन्यवाद बाबु। प्रगति हुँदै जाओस् तिम्रो पनि।
उहाँ चाहिँ आउनु भएको थियो नि, त्यस पछाडि उहाँ आइसके पछाडि ट्रेनिङमा पऱ्यो। अनि जब ट्रेनिङमा पऱ्यो नि त्यस पछाडि उहाँको त्यो एक्साइटमेन्ट हुन्छ नि एकदमै माथि थियो कि, अलिकति देखाइदिनुहुन्छ तपाईँले? कसरी तपाईँले क्यामेरा अगाडि नर्भस भयो जस्तो
बरु तपाईँले देखाइदिनु न, म कसो गरी थिएँ।
होइन? तपाईँले
यस्तो अब कुन गीत गाएर अवार्ड जितेको भन्दा नि त्यो वर्षभरिको लाइब्रेरी वर्षभरिका अब सबभन्दा धेरै प्रतियोगिताहरू जितेकाहरू अब नोमिनेसनमा पर्ने थियो।
लाइब्रेरीको
पर्न त थुप्रै परियो, तर लेडिजमा म चाहिँ विनर चाहिँ म भएको थिएँ। त्यति धर्मप्रति एकदम आस्था राख्छु म।
जान्ने भएदेखि मैले जहिले पनि घरमा पूजा गरेकै हुन्छु। बिहान अगरबत्ती नबालेको दिन सायद कुनै दिन मिस्टेकले मैले खाना कुनै खाइहालेँ भने त्यो दिन बाल्दिनँ, नभए भने मैले बिहान उठेर अगरबत्ती बालेकै हुन्छु जहिले पनि।
Umang TV, a bunch of entertainment.
हे माया सोना न सोना कुइन्द्रोदीमा आउनु है भेट हुन। हे माया सोना न सोना कुइन्द्रोदीमा आउनु है भेट हुन। नमस्ते, हामी तपाईहरूले अत्यन्तै माया गरेको परिवार रायमाझी परिवार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो उमङ्ग टिभी। कृपया यो टिभीलाई हेरिसकेपछि लाइक
कमेन्ट, सब्सक्राइब
कमेन्ट, सेयर र सब्सक्राइब
गर्न नभुल्नुहोला।
गर्न नभुल्नुहोला।
नबिर्सनु होला।
Thank you.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई र यति बेला म छु दरबार मार्गमा र यहाँ क्विन रोदी क्लबमा म आइरहँदाखेरि रायमाझी परिवारसँग म के कुराकानी गर्दैछु, विशेष कुराकानी गर्दैछु र रायमाझी परिवारको एउटा गीत पनि आएको छ जुन अहिले भर्खरै ट्रेनिङमा परेको छ। यो खुसी पनि हामी साटासाट गर्नेछौँ तपाईँहरूमाझ। लर्के भिनाजु जुन चाहिँ गीत, लर्के भेना जुन चाहिँ लर्के भिना जुन चाहिँ नक्कली भिनाजु 3 भनेर निकाल्नु भएको थियो र त्यो गीतले एकदमै रायमाझी परिवार त्यसपछि विशाल रायमाझीलाई पनि एकदमै चर्चाको शिखरमा पुर्याउँदैछ पक्कै पनि। यही क्रममा चाहिँ हामी यो मिठो रमाइलो कुराकानी गर्दैछौँ। अहिलेको लागि कार्यक्रममा स्वागत गर्न चाहन्छु सबैजनालाई।
नमस्ते, thank you so much. Umang TV हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा म विशाल रायमाझीको तर्फबाट नमस्ते अनि छड्के सलाम।
Thank you so much हजुरलाई। त्यसै गरेर उमङ्ग टिभी हेरेर बस्ने सम्पूर्णमा हामी अब रायमाझी परिवारको सबैको नमस्ते।
पक्कै पनि तपाईँ पनि
एकदमै सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। साथै उमङ्ग टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी।
हजुरले भन्नुभयो
विशेष हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते, म शर्मिला रायमाझी। उमङ्ग टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि नमस्ते।
भनेपछि अब यो मोमेन्ट एकदमै खुसीको मोमेन्ट छ है।
एकदमै
भर्खर मात्र तपाईँले जुन मेहनत गरेको गीत होइन ट्रेनिङमा परेको छ, यसको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर। यसको विषयमा भन्नुपर्दा हाम्रो नक्कले भिनाजु 1 जसले गर्दा मलाई विशाल रायमाझी भनेर चिन्नुहुन्छ, बहिनीलाई एलिना रायमाझी, दिदीलाई हरिमाया रायमाझी भनेर चिन्नुहुन्छ। दिदी त अलिक पहिलादेखि लागेको कलाकार हो, तर धेरै गीत गाए पनि हामीलाई चाहिँ प्लस गरेकै नक्कले भिनाजु 1ले नै हो। त्यसैको सफलतापछि हामीले नक्कले भिनाजु 2 पोहोर साल ल्यायौँ। त्यसै गरी अहिले चाहिँ नक्कले भिनाजु 3 लर्के भेना लिएर आएका थियौँ। नक्कले भिनाजु 1 2 एकदमै राम्रो भएको थियो होइन। यो वर्ष अब 1 2 सँगसँगै यो वर्ष पनि धेरै मिहिनेत गरेका थियौँ अनि नाम पनि राम्रै थियो, नक्कले भिनाजु 1 2 ब्रान्च बनिसकेको। अनि यो वर्ष चाहिँ एकदमै राम्रो हुन्न कि हुन्न कि हुन्न कि भन्ने धेरै टेन्सन थियो होइन।
हजुर, टेन्सन चाहिँ अब दूर भइसकेको छ।
अहिले चाहिँ अब 20 घन्टामै अब 4 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ र ट्रेनिङमा पनि प्रवेश गरेको छ। एकदमै खुसी छौँ।
अब आफूले गरेको काम होइन जनताले दर्शक श्रोताले मन पराइदिँदा पक्कै पनि खुसी लाग्छ। अब आजभोलि स्पेसली ट्रेनिङको कुराहरू एक धेरै हेरिन्छ। अब तपाईँको भिडियो राम्रो भए पनि राम्रै भ्युज गए पनि ट्रेनिङमा परेन भने दुःख लाग्छ।
एकदमै
तपाईँको भिडियो हिजो अपलोड गर्नुभएको थियो, हिजो कति बजी अपलोड गर्नुभयो?
हजुर।
हिजो बेलुका 6 बजेतिर,
हिजो त्यही 6-7 बजे
6 बजे, 6:30 बजे थियो होला।
6-7 बजेतिर हामीले अपलोड गरिसकेका थियौँ। 6, 6:30 त्यस्तै बजे थियो।
बेलुकी।
अलिकति लामो समय पछाडि भ्युज आए पनि अलि लामो समय पछाडि ट्रेनिङमा पऱ्यो गीत, तपाईँलाई कतिको मतलब?
हजुर, यस्तो छ के भयो भने अब योभन्दा अगाडि मेरो ठेल नबुढी ठेल भन्ने जो अब नसुन्ने कमै हुनुहुन्छ, एकदमै धेरैले हेर्नुभयो, एकदमै धेरैले सुनिदिनु भयो, जुन गीत ट्रेनिङ नम्बर 2 मा आएको थियो होइन।
हजुर
यो तिजको गीत नै थियो हाम्रो बहिनी एलिना, त्यसै गरी सरापे सर अभिनय गरेको मेरो शब्द सिर्जनामा हाम्रो यहीँ क्विन रेदी घरकै भाइ बहिनीले गाएको गीत थियो। त्यो गीत ट्रेनिङको ट्रेनिङमा थियो। त्यसपछि त्यसले गर्दा मेरो अर्को तातो मोमोलाई पनि ट्रेनिङमा पर्न दिएन र यस्तो रहेछ एउटै च्यानलबाट दुईवटा ट्रेनिङमा आउँदो रहेछ एकैचोटि होइन। त्यो ट्रेनिङमा भएर यो आउनलाई एकदमै टाइम लाग्यो कि होइन। अब त्यो फेरि लगभग 15 दिन जति भइसक्यो ट्रेनिङमा बसेको, अनि त्यो गयो, त्यो जानलाई अलि धेरै टाइम लाग्यो कि त्यही भएर यो भिडियो ट्रेनिङमा आउनलाई एकदमै धौ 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 मानी मानी आयो होइन। त्यो चाहिँ अहिले बाहिर हो, तर यो आयो।
म जब यहाँ इन्ट्री गरेँ त्यस पछाडि भिडियो पनि ट्रेनिङमा पऱ्यो। त्यस पछाडि उहाँको
हजुर चाहिँ
81।
एल होइन, मभन्दा पनि उहाँ लक्की हो कि, उहाँ चाहिँ आउनु भएको थियो नि, त्यस पछाडि उहाँ आइसके पछाडि ट्रेनिङमा पऱ्यो।
एकदमै लक्की।
अनि जब ट्रेनिङमा पऱ्यो नि त्यस पछाडि उहाँको त्यो एक्साइटमेन्ट हुन्छ नि एकदमै माथि थियो कि, अलिकति देखाइदिनुहुन्छ तपाईँले?
हजुर
कसरी तपाईँले क्यामेरा अगाडि नर्भस भयो जस्तो
बरु तपाईँले देखाइदिनु न, म कसो गरिथेँ।
होइन, तपाईँले देखाउनुहोस् न, हुँदैन?
होइन, म त अब आउँदा बित्तिकै अब मोबाइल खोलेँ होइन, भ्युज कति गयो भनेर त्यो ट्रेनिङमा अब अर्को भिडियो थियो नि त, त्यो भएर पर्ला भन्ने त्यस्तो धेरै आश थिएन कि हामीलाई।
तपाईँले जब हजुर
अनि 81 देख्दाखेरि ट्रेनिङ नम्बर 42मा देखेँ। अनि माथि हेर्छु भिडियोमा चाहिँ हाम्रो नक्कले भेना थ्रीकै हो होइन, हाम्रो अब सुर्बी सर अनि हाम्रो सानो नानी सबै छौँ। तल हेर्दा ट्रेनिङ नम्बर देखा होइन, एकदमै आत्तिएर खुसिएर उफ्रिथेँ एकैछिन।
कसरी अरे, कसरी?
देखाइदिनुहोस् न दर्शकहरूलाई, तपाईँ होइन देखाउनुपर्छ प्लिज, देखाइदिनुहोस् न त। साँच्चीकै तपाईँको त्यो खुसी देखिरहँदा पनि मलाई पनि धेरै खुसी लाग्यो कि एउटा स्विट।
होइन, म चाहिँ त्यहाँ अघि उफ्रिँदाखेरि चाहिँ मेरो आँसु चाहिँ झर्न खोजेको थियो आँखा, त्यस्तो खुसी लाग्थ्यो
यस्तो छ, अब देख्ने मान्छेलाई अब ए गीत ट्रेनिङमा आउँदा पनि यस्तो उस्तो हुन्छ होला होइन, तर हाम्रो त
अब ठिकै छ तपाईँले हजुर
हामीलाई चाहिँ। अब
सम्पत्ति नै यही हो नि त होइन। हामीले अब कति मेहनत गरेका छौँ होइन, यस्तो सबैले माया गरेर फेरि यस्तो छ पछिल्लो क्रममा चाहिँ रायमाझी फ्यामिली भनेपछि अत्यन्तै माया गर्नुहुन्छ, खोजी खोजी हेर्नुहुन्छ, यो सब उहाँहरूको then नै हो होइन। उहाँहरूप्रति एकदमै आभारी छौँ होइन। यहाँको गुण कुनै दिन तिर्नेछौँ भोलिका दिनमा। अब अझै राम्रो राम्रो गीत सङ्गीत सकेसम्म भन्ने बाटो पार्ने छैनौँ।
जस तपाईँहरूले पनि राम्रो राम्रो गीत सङ्गीत दिएको कारणले गर्दाखेरि चाहिँ दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको छ यस अर्थमा पनि होइन। अब यो कार्यक्रममा चाहिँ अब अलिक दोहोरी जोड्न चाहन्छु, किनकि तपाईँहरू सबै दोहोरीबाट बिलोङ्स गर्नुहुन्छ होइन।
हजुर
दोहोरी गाउने भने पछाडि सबैजना कम्मर कस्नुहुन्छ है दोहोरी।
हजुर एकदमै यस्तो।
हजुर
पहिला चाहिँ हरिमाया दिदी अनि म, हामी पहिला सङ्गीत क्षेत्रमा लागेको, बहिनीहरू पछि आउनुभयो। पहिला चाहिँ हामी यो दोहोरी साँझ हुँदी अनि फेरि यो एल्बमहरू निकाल्ने भन्दा पनि पहिला हामी चाहिँ लाइभ कम्पिटिसन धेरै गायो, नपुगेको जिल्ला सायद कमै छ होला होइन, एकदमै धेरै अलिक पहिल्यै गायो। अनि
त्यति बेला चाहिँ युट्युबको अलि चलन थिएन, हामीले गाएका गीतहरू त्यति बेला युट्युबमा त्यही भएर पनि सुन्न पाउनु भएन। मैले 70 सालमा लाइभ दोहोरीबाट लेडिजबाट प्रत्यक्ष दोहोरीबाट अवार्ड पनि पाएको थिएँ।
दिदी त अलि ठुलै हुनुहुन्थ्यो, सुड्डी नै हुनुहुन्थ्यो, म चाहिँ फुच्चे थिएँ। म चाहिँ सबैले रायमाझी भाइ रायमाझी भाइ भन्नुहुन्थ्यो जहाँ गीत गाउनु जाँदा पनि
अब अहिले भन्दा नि
तर सुटी जस्तो लागेन मलाई
होइन।
अहिले
जस पहिला
मतलब गायक क्षेत्रमा भन्न खोजेको
गायन क्षेत्रमा
क्षेत्रमा चाहिँ
क्या,
दिदी चाहिँ अरूकै एजको हुनुहुन्थ्यो होइन, म चाहिँ अब दोहोरी गाउनेमा अलिक सानै थिएँ कि
हजुर
र पनि त्यति बेला पनि अहिले हामी रायमाझी परिवार भनेर सबैले जति माया गर्नुहुन्छ नि, त्यति बेला पनि एउटा फ्यामिलीको दुई बहिनीले दोहोरी गाउँछ भनेर त्यत्तिकै प्यारो थियौँ।
त्यति बेला पनि। हामी स्टेजमा गएपछि त्यस्तै ताली आउँथ्यो जाँदाखेरि।
फेरि दुई बहिनीले गाउने अरे, एउटै आमाको दुईवटा छोराछोरी भन्ने त्यस्तो हुन्थ्यो
अब दिदी हामी यस्तै हात छोप्दै जान्थ्यौँ, हामी साथीभाइ जस्तै छौँ होइन, ए छप्का छप्की होलान् गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने सबैको सोचाइ हुन्थ्यो होइन। स्टेजमा गएपछि एलाउन्स गर्नेले भनिदिनुहुन्थ्यो कि उहाँ एउटै मम्मीको दाई बहिनी दिदी भाइ भनेर होइन। त्यो सबले एकदम होइन होला होइन होला यस्तो हुन्छ र एउटै घरकोले यस्तो दोहोरी गाउँछ र भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि, तर एकदमै सपोर्ट गर्नुहुन्थ्यो त्यो दिदीभाइ भनेपछि जहाँ पनि अब सबैले सपोर्ट गर्नुहुन्थ्यो कि।
त्यति बेला नि त्यस्तो थियो।
तपाईँले भन्नुभयो त्यो बेला चाहिँ गीत गाउँदाखेरि चाहिँ म फर्स्ट भएको थिएँ भन्नुभयो होइन, त्यो बेलाको मोमेन्ट अलिकति सेयर गरिदिनुहोस् र त्यो बेला चाहिँ कुन गीत गाएर तपाईँले अलिकति अवार्ड जित्नु भएको थियो, मतलब फर्स्ट हुनुभएको थियो?
हजुर, त्यति बेला त यस्तो अब कुन गीत गाएर अवार्ड जितेको भन्दा नि त्यो वर्षभरिको लाइब्रेरी वर्षभरिका अब सबभन्दा धेरै प्रतियोगिताहरू जितेकाहरू अब नोमिनेसनमा पर्ने थियो।
लाइब्रेरीको
पर्न त थुप्रै परियो, तर लेडिजमा म चाहिँ विनर चाहिँ म भएको थिएँ।
हजुर
त्यति बेला एकदम खुसी लाग्थ्यो। बुटोल बस्थ्यो त्यति बेला, बुटोलबाट अवार्ड
हजुर।
काठमाडौँ आउँदाखेरि त हामीले बाटो छिचल्न पनि सक्थेनौँ गाडी देखेर।
त ल्याउनको लागि।
अब अहिले विशेष गरी ट्रेनिङमा पनि लर्के भिना छ होइन, भर्खरै मात्र ट्रेनिङमा परेको छ, यो गीत अझ अगाडि आउनेछ किनकि दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ।
हजुर
अब आजभोलि युट्युबको कुराकानी गर्दाखेरि भ्युज पनि राम्रो आएको छ।
एकदम।
बिहानको कुरा गर्नुहोस् न, बिहान त्यस पछाडि हिजोको कुरा गर्नुहोस्, जब गीत ट्रेनिङमा परेन नि तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो बेला भनिदिनुहोस् न।
अब फेरि रोमान्टिकबाट स्याड मुडमा जाने पालो आयो।
स्याडबाट त्यसपछि लास्ट गर्ने
के भयो भने अब हिजो मैले 6:30 बजीतिर भिडियो अपलोड गरेको हो। अब भ्युज चाहिँ एकदमै राम्रो गइरहेको थियो। गएपछि एक घन्टामै 20,000 गएको थियो हिजो सुरुमा फर्स्टमा चाहिँ। त्यसपछि म एकदमै खुसी थिएँ। अनि फेरि 31,000मा गएपछि ठप्पै भयो कि 2 घन्टा जति। त्यसपछि लास्टै तनाव भयो।
तनाव भयो?
तनाव त यति तनाव कि मैले जिन्दगीमा एकदमै पुकार सुर्ती पनि खान्न होइन। हिजो त मलाई रक्सी खाम जस्तो भएको थियो कि भित्रैदेखि।
खानु चाहिँ भएन नि रक्सी कि खानुभयो?
खाएन, कसम मैले खाएन, तर खाम जस्तो के खाएर एकदम बिन्दास, केही टेन्सन नहोस्, सबै कुरा बिर्सिम जस्तो भएको थियो कि।
खाम जस्तो भयो त्यस्तो जस आफूले मेहनत गरेको गीत, आफूले आशा गरेको गीत होइन हुँदैन।
मेहनत गरेको एकदम हो। राति त अनि राति म 2 बजीसम्म क्विन रोदी क्लबमै थिएँ। त्यसपछि घर गएँ। त्यसपछि घर गइसकेपछि पनि मलाई निन्द्रै लागेन, रातभरि मोबाइल हेरिरहेको थिएँ। अनि बिहान पऱ्यो, बिहान परेपछि उठेँ, त्यसपछि फेरि पूजापाठ गरेँ। त्यही हो।
आज त पूजा त हाम्रो घरमा दुईचोटि
पूजापाठको कुराकानी जोड, पूजा चाहिँ कतिचोटि गर्नुभयो तपाईँले?
मैले गर्न त म मान्छे नयाँ पुस्ताको भए पनि मेरो बानी व्यवहार चाहिँ पुरानै पुस्ताको जस्तो छ। मैले जान्ने
भन्दा नि एकदम धर्मप्रति एकदम आस्था राख्छु म
भएदेखि मैले जहिले पनि घरमा पूजा गरेकै हुन्छु। बिहान अगरबत्ती नबालेको दिन सायद कुनै दिन मिस्टेकले मैले खाना कुनै खाइहालेँ भने त्यो दिन बाल्दिनँ, नभए भने मैले बिहान उठेर अगरबत्ती बालेकै हुन्छु जहिले पनि।
आज तपाईँले भगवान्सँग के माग्नुभयो बिहान?
आज बिहान
ट्रेनिङमा परेन थियो भने
ट्रेनिङमा भन्दा पनि अब एकदमै सबैले एकदमै नक्कली भिनाजुको आश गर्नुभएको थियो होइन। सबैले अब धेरै पर्खाइस, धेरै पर्खाइस, ढिला भयो ढिला भयो भन्नुभएको थियो। मैले अब पहिला 10 गते फाल्छु भने 12 गते फाल्छु भने गर्दा गर्दै अब भिडियो एडिट हुन पनि टाइम लाग्यो। हाम्रो राजकुमार सर पनि व्यस्त हुनुहुन्थ्यो, त्यही भएर गर्दा गर्दै 17 गते सर्यो होइन, ढिला आयो। त्यसैमाथि अब भ्युज पनि राम्रै गएको थियो। अब अर्को गीतले ट्रेनिङमा पर्न पनि दिइरहेको थिएन। त्यसपछि एकदमै तनाव थियो होइन। तनाव भन्दा नि के भयो के भयो, भित्रै भित्रै भोक पनि नलाउने, निन्द्रा पनि नलाउने होइन। त्यसपछि फेरि भगवान्लाई प्रार्थना चाहिँ गरेको थिएँ।
भात त खानै गएको त्यहाँ
गर्नुभएको थियो।
हजुर,
अब लगभग कार्यक्रमको हामी अन्त्यतिर छौँ। अब आगामी दिनहरूमा फेरि पनि यो बसाइ बस्नेछौँ हामी होइन, तपाईँहरूका गीत निक्लिनेछन्, हामी पनि आउनेछौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँबाट? तपाईँ त हिरोनी पनि हो होइन, गीत पनि मिठो गाउनु हुँदो रहेछ, फेरि मलाई मनपर्छ नि भन्नुभयो, फेरि मनपर्छ, साँच्ची मनपर्छ कस्तो खास गीतमा मात्रै?
होइन। तपाईँले आज देखेको मतलब गीत भनेको अब बाहिर अब देख्दाखेरि ह्यान्डसम हुनुहुन्छ, मतलब अब मनको कस्तो हुनुहुन्छ थाहा छैन नि त, त्यही भएर
गीत मात्रै भन्नुभएको? मैले साँच्ची सोचिरहेको थिएँ तपाईँले माया गर्नुहुन्छ, मैले कति आश गरिरहेको थिएँ, तर तपाईँले हुन्छ हुन्छ माया
10 मिनट भयो भेटेको, 10 मिनट आयो त्यस्तो भयो है। म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने उमङ्ग मिडिया, उमङ्ग टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरो फेरि पनि नमस्ते। अब हजुरहरूले एकदमै पर्खिरहेको गीत नक्कले भिना 3 हजुरहरू सामु आइसक्यो र तपाईँहरूको मायाले भर्खर ट्रेनिङमा छिरेको पनि छ। आशा छ अझै हामीलाई यो ट्रेनिङ नम्बर 1 तक ल्याइदिनु हुनेछ तपाईँहरूले भन्ने हामीलाई एकदमै आशा छ। हिजो आएको मतलब अस्तिको दिनमा आएको ठेल्न बोइठेललाई नि एकदमै माया गरिदिनु भएको थियो, एकदमै खुसी थियौँ। अझै त्यस पछाडि तातो तातो मोमोलाई नि एकदम माया गरिदिनु भएको थियो, त्यसलाई नि अझै माया गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरेर हिजो मेरो यो सँगसँगै हिरो नम्बर 1 मेरो नयाँ मुभी हिरो नम्बर 1 को दोस्रो सङ रिलिज भएको थियो, त्यसलाई नि एकदम राम्रो माया गरिदिनु भएको छ, राम्रै भ्युज गइरहेछ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरेर असोज 3 गते मेरो movie hero number 1 all Nepal release हुँदैछ। एकदमै तपाईँहरूको मायाको आश गरेकी छु मैले होइन, मायाको अपेक्षा राखेकी छु। आशा छ एकदमै धेरै माया गरिदिनु हुनेछ र हाम्रो यो रायमाझी फ्यामिलीलाई यस्तै माया गरिदिँदै जानुहोला र कहिलेकाहीँ टाइम मिल्छ भने हाम्रो यो कुइनरोदीलाई सम्झेर आउनुहोला भन्न चाहन्छु।
मेरो चाहिँ अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले एकदमै माया गरिराख्नु भएको छ होइन। जता पनि मैले गीत गरेका गीतहरूमा सबैमा विशाल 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 देखिरहेको हुन्छु। त्यो देख्दाखेरि म खास सुकेकै तपाईँहरूको मायाले होला कि होइन। म सुके भए पनि एकदम भित्रको निरोगी छु होइन, म यसैमा ह्याप्पी छु होइन। मलाई एकदमै खुसी लाग्छ कि तपाईँहरूको माया देख्दाखेरि। मैले पनि अब अलिअलि गीत गाउने प्रयास गरेको छु, त्यति राम्रो पनि होइन र त्यति नराम्रो पनि होइन होला जस्तो लाग्छ होइन। अब यो नक्कली भिनाजु 3 लर्के भिनालाई चाहिँ एकदमै मेहनत गरेका छौँ। अब राति 2 बजीसम्म खटेर काम गरेका छौँ। त्यही अनुसार हजुरले माया पनि गर्नुभएको छ र जतिले हेर्नुहुन्छ सबैले मिल्छ भने एकचोटि सबैले सेयर गरिदिनु होला। यो भिडियो नभेटाए पर विशाल रायमाझी नक्कली भिनाजु युट्युब च्यानलमा गएर खोज्नु होला, सबैले एकचोटि सेयर गर्नु होला।
भेटिन्छ होला, भेटिन्छ, ट्रेनिङमा परिसकेको छ है।
Thank you. हजुर।
बुलाकी नानीले चाहिँ के भन्नु?
बुलाकी नानीले मेरो पनि फेरि पनि नमस्ते। उमङ्ग टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई विशेष हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो नक्कली भिनाजु 1 2मा म जोडिन पाएको थिइनँ, म बाहिर थिएँ, हामी त्यो सँगै सहकार्य गर्न पाएको थिएनौँ। यो थ्रीमा मैले पनि आवाज दिएको छु, मैले दिदीले दाइले अहिले घरको सबै मिलेर गरेका छौँ। एकदमै माया गरिदिनु होला। र मलाई फेसका
एक्टिङ पनि गर्नुभएको छ हजुरले होइन?
कस्तो एक्टिङ गरे
त्यो बुढीको रोल बनेर गरेको छु।
देखाउन सक्नुहुन्छ?
थोरै बोल्छु है त।
धेरै धेरै धन्यवाद नाति नाति केटो यो उमङ्ग टिभी लिएर आएको रहेछौ। अब हामी रायमाझी परिवारलाई यसो गरी धेरै धेरै चिनाएकोमा धेरै धेरै धन्यवाद बाबु, प्रगति हुँदै जाओस् तिम्रो पनि।
ल, अब हजुर पालो।
अब मेरो पालो आयो। अब फेरि पनि एकदमै धन्यवाद विशेष हजुर हाम्रो क्यामेराम्यान उमङ्ग टिभी बसेर हेर्ने सम्पूर्ण दर्शक श्रोताहरू। गीतहरू त म अलि पहिलाबाट लाएँ, गीतहरू धेरै गाएँ, तर खास हरिमाया रायमाझी एउटा नामको पहिचान चाहिँ नक्कले बिनाजुले चाहिँ गरायो होइन। अब कुनै कुनै अहिलेको खुसीमा कुनै विगत कुनै पुरानो खुसीहरू त्यस्तो पनि याद आउने रहेछ। मैले यो खुसीमा कुन खुसी सम्झेँ भने नक्कले बिनाजु भाग एक सम्झेँ। हामी त्यति बेला बुटोलै बस्थ्यौँ, काठमाडौँबाट दारीवाला बुटोलमा लगेर नक्कले बिनाजु बुटोलमै हामीले लोकल भिडियो गरेको थियौँ।
हजुर
त्यसपछि काठमाडौँ बिन्दावासिनी मिडियाबाट हामीले त्यो फालेका थियौँ। त्यो रात निदाएपछि अर्को दिन विष्णु भट्टराई दाईले डाइरेक्सन गर्नुभएको थियो हाम्रो
विष्णु भट्टराई दाई भन्नु एकदमै उहाँलाई पनि एकदमै सम्मान छ। मलाई आज मेसेज गर्नुभएको थियो विष्णु भट्टराई दाई हाम्रो बुटोलको डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर एडिटर विष्णु भट्टराई दाईलाई एकदमै मिस गरिरहेको छु।
बुटोलको नम्बर 1।
बुटोलको नम्बर 1 नै हो कि उहाँ। त्यति बेला उहाँसँग गर्न पाउनु पनि एउटा खुसीको कुरा हो होइन। उहाँलाई पनि हामीसँग जोडिन पाउँदा खुसी थियो र हामीलाई पनि त्यत्तिकै खुसी थियो उहाँसँग जोडिन पाउँदा।
र त्यसै गरी अब सुभाष रेग्मी दाईको बिन्दावासिनीबाट हामीले त्यो गीत फालेका थियौँ। दाई मेरो गीत तिजको गीत हो, जसरी भए पनि तपाईँको कम्पनीबाट फालिदिनु पऱ्यो भनेर मैले बिन्ती पनि गरेको थिएँ। त्यति बेला को खेलेको छ नानी, कस्तो छ नानी, भिडियो क्वालिटी कस्तो छ दाइले कुरा गर्नुभएको थियो। हामीले लोकल भिडियो बुटोलमा गरेको थियौँ। दाई दारीबा खेल्नु भएको छ, एलिना खेलिरहेको छ भनेपछि दाइले बिन्दावासिनीबाट फालिदिएपछि त्यो रात निदाएर अर्को दिन 50,000 जति 52,000 जति भ्युज गएको थियो कि। यति बेलाको जस्तो खुसी थियो त्यति बेला पनि हाम्रो लागि 50,000 52,000 भ्युज जाँदा एकदम खुसी भएका थियौँ। नपताउने गरी राम्रो भ्युज
अरूको हाम्रै साथीहरूको 1000 2000 700 800 जान्थ्यो कि।
बिन्दावासिनीबाट एकदम लगभग धेरै भ्युज जानेमै पर्छ होला त्यो। र त्यही खुसी अहिले यति बेला भयो, किनभने त्यो त अब चलेको मिडिया थियो।
हजुर
पोहोर नक्कले बिनाजी भाग 2 हामीले गोर्खा चौतारी त्यो पनि चलेको मिडियाबाट फालेका थियौँ। तर यसपालि चाहिँ हाम्रो आफ्नै प्राइभेट च्यानल थियो विशाल रायमाझी नक्कले बिनाजी भर्खर खोलेको। यसबाट जान्छ कि जान्न होला भने एकदम चिन्ता थियो होइन। यत्रो मेहनत गरेछौँ, अब सधैँभरि अब अर्काको कम्पनीबाट फालौँ भने पनि कति फालिरहने, आफ्नैबाट फाल्दाखेरि यस्तो राम्रो सिर्जना आफूले जन्माएको सन्तान हो मर्छ कि भन्ने एकदम पिर थियो। अब अहिले चाहिँ एकदम त्यो खुसी, अब कस्तो खुसी भने सीमै छैन। यति बेला यो खुसीलाई मैले त्यो खुसी सम्झेँ।
पक्कै पनि अब कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि, टाइम दिनुभयो र बधाई पनि छ होइन, भिडियो ट्रेनिङमा पनि परेको छ।
एकदम धन्यवाद। र अन्तिममा एकचोटि सबैले अब जतिले भिडियो हेर्नुहुन्छ, अहिले जति पनि आउनुहुन्छ हामी भिडियो हेरेर हामी युट्युबमा भन्नुहुन्छ, त्यही हेरेर फेरि पनि आइदिनु होला।
Thank you. हजुर,
क्विन रोदी क्लब दरबार मार्ग आइब क्लबको माथि दोस्रो
क्लब माथि सेकेन्ड
कति बजीदेखि खोल्छ?
फ्लोर, बेलुका 7:30 बजे राति 1 बजीसम्म
7:30 देखि 1
हजुर, शनिबार पनि खुल्छ
एकदम सबैलाई स्वागत छ, सधैँ एकदमै।
डेली।
सबै। ओके। दर्शकबिन, रायमाझी परिवारसँग गरिएको यो मिठो रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले सब्सक्राइब गर्नुहोस् र हामीसँग भएको कमी कमजोरीहरू केही छ भने तपाईँले भनिदिनु होला भन्दै म पारस भट्टराई भने यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्। धन्यवाद।